हाम्रो फुङ्लोतीले एउटा लुकिङ ग्लास बचाइसक्नु भएको छ। यतिको अफ रोडमा फर्स्टचोटि ल्याउँदैछौँ। म चाहिँ पछाडि बसिरहेको छु हेलमेट लगाएर। आमामामा, यो स्पिडले त कहाँ जाने हो नि? आमामा, यहाँ हेर्नु है साथीहरूले, कहाँ यता जानुपर्ने, कहाँ पुऱ्यायो झन्डै तल।
छैन लाइसेन्स,
लाइसेन्स किन हुनु पर्यो हामी जस्तो प्रो मान्छेलाई?
खै कागजपत्र के तिमीले ठुलो ट्रक पनि सानोमा गर्नु परेको।
Hello everyone, welcome back to my YouTube channel. हाम्रो फुङ्लोतीले एउटा लुकिङ ग्लास बचाइसक्नु भएको छ। अब हामी फेरि जाँदैछौँ।
त्यो पनि कुदाएर अफ रोड
आज चाहिँ फर्स्ट टाइम हामी यो यहाँबाट भ्लग गर्छौँ है त। आजको हाम्रो यात्रा कहाँसम्मको?
पञ्चमी आधी बाटो आइसक्यौँ, पुरानो पञ्चमी आउन लाग्यौँ।
पञ्चमीसम्मको के कस्तो हुन्छ, अर्को नयाँ पञ्चमी जानु पऱ्यो। अनि के कस्तो रहन्छ तपाईँहरूले यसो हेरिदिँदै गर्नु होला। चढ
एउटा लुकिङ ग्लास
लुकिङ ग्लास अरे। हामी चाहिँ यतिको अफ रोडमा फर्स्टचोटि ल्याउँदैछौँ।
कतिको कहाँ छ, यो त राम्रो हो क्या, अगाडिको ओह्रालोमा भिडियो हुनुपर्ने, ब्रेकै नहानेको
तिमीले त ब्रेक पनि नहानिकन सन न कुराइदियो त अनि ओह्रालोमा त
कन्ट्रोल भएको भएन न, तर कन्ट्रोल नभएको चाहिँ दुईजना
के हुन्छ हुन्छ। तर आज हाम्रो फुङ्लतीले धेरैचोटि लडाउने विचार चाहिँ हो, तर थाम्दैछन् अलिअलि जोस चाहिँ।
तर त्यो त राख्दा राख्दै लडेको नि त होइन, तर कसम है अनि त्यो राम्रो रोडमा र योमा कति डिफ्रेन्स हुँदो रहेछ होइन।
ओहो हो हो, अँ अँ
राम्रो रोड आकाश पाताल क्या,
अनि राम्रो रोडमा त्यतिखेर त
कस्तो आनन्द नि त राम्रो रोडमा अस्ति सिक्दा होइन। अनि त्यो चिप्लो आउँदा पनि के चाहिँ केही भएको छैन, सब मजाले स्मुथ क्या।
अनि त्यति कुदाउँदा चाहिँ फेरि कसरी गल्यौ भन्दैछु क्या। यहाँ हेर, तिमी कसरी कुदाउँदै थियो एकछिन अलिक राम्रो रोड आओस् ल, म तिमीलाई देखाउनु पऱ्यो क्या तिमीले कुदाएको।
मेरो हातै चलेन भन्छु झन्, हात चलेन र जिउले यसो यसो।
हात चलेन। यहाँ हेर एकछिन होइन, अब जस्तै ओह्रालोमा देखाउँछु, यो तेर्सो छोडिदिउँ न होइन। यस्तो गरिरहेको थियो क्या। अब तिमीले यो, हामीले त अब यो दबाउँदा कुद्ने हो नि त होइन, यो तिमीले त यसो गरेर गरेर जिउले ठेल्दै थियो क्या।
अगाडि नै भइसक्यो, मै अगाडि भइसकेको थिएँ नि त नि, तिमी चाहिँ अगाडि अगाडि आउँछ फेरि हो, म अगाडि बस्न सक्दिनँ।
गाह्रो छ मेरो साथीलाई पनि,
त्यो पनि उभिँदा उभिँदै पो ल फेरि थाम्दा थाम्दै पो स्कुटी चाहिँ लडिजानु गरेर कि के फेरि
गलेर होला क्या। तिमी कति माने मेडिटेसन गरेर हिँड्दैछु भन्दैछ त, तिम्रो मेडिटेसन भयो। यस्तो हरिका पुरै होइन। मेरो साथी चाहिँ कुदाउँदै थियो क्या अघि, अनि कुदाउँदा कुदाउँदै अनि मसँग बोल्दै पनि थिएन क्या। उसको पुरै बाटोमा चाहिँ एकदम ध्यान लगाइरहेको थियो। अनि आम्मो साथी, यो बाटोले त पुरै मेडिटेसन गराउँदो रहेछ नि, अनि एक ठाउँमा ध्यान केन्द्रित हुनु भनेको त मेडिटेसन हो नि होइन भन्दै थियो साथीले त। एउटा लुकिङ ग्लासको है भन्ने बनाइहाल्यो नि। अघि माथि ओह्रालोमा दुइटा ब्रेकै नसमाति कुदाएर सनन साथीले झन्डै।
एउटा पछाडिको त ब्रेक लगाएको थियो क्या, अनि अगाडिको चाहिँ अब प्रायः नर्मली पछाडिकै हालिन्छ भनेर अगाडिको हाल्नु पर्दैन होला, छोपेर हुन्छ होला जस्तो लाग्यो क्या। अनि पछाडिको त फुल लगाइराखेको थियो नि, अगाडिको चक्का मात्रै कुदिरहेको थियो होला, पछाडिको त यस्तो गरेर दबाइरहेको थियो क्या, अगाडिको चाहिँ
यसरी जाँदैछौ होइन?
मलाई
के चाहिँ
कसरी जाँदै थियो भनेर पुरा जाँदै थियो नि झन्, म अगाडि बसेर कति
हाम्रो उयो नै अफ भएको रहेछ क्या।
आज चाहिँ भन्ने जस्तै फिल भइरहेको थियो नि, सपना पनि नराम्रो देख्दै थिएँ टाइपको क्या।
ए आफै कुदाइरहेको छु, आफै अब चाहिँ गयो भन्ने सोचिराखेको।
होइन तर म जाँदिनँ, चाहिँ लास्ट गर्छ त, मैले यस्तो कन्ट्रोल गरेर अलिक पर लगेको छु क्या, त्यतिखेर अताली गरिदिएको
तल मुनि पो त के को भित्तातिर।
सुपरको फोटो। यो बाटो सरकारले यो बाटो बनाउनु पऱ्यो, कसले ठेकाले कसरी नगरेर त्यही भ्लगमा आउँछ होइन। मलाई यो बाटोमा यस्तो कुदाएको छ
यस्तोमा त उफ्रिन्छ त, अनि त्यसरी स्पिड मात्रै बढायो भने।
होइन, यो बाटो चाहिँ कहिले बनाइदिने हौ हाम्रो नेपाल सरकार?
हजुर, त्यो सरकारलाई माग गर्ने मान्छेको अनुहार पनि देखाउँ होला होइन, तर कसरी फर्किनु अब?
हजुर,
बाटो त थाहा छ नि तिमीलाई होइन? मलाई त खासै थाहा छैन।
यो बाटो चाहिँ अब गुनासो पनि गर्नु हुँदैन, एक वर्ष भयो यो बाटो अलिक राम्रो भएको, कन्डिसन राम्रो छ कि। तर हामी जस्तोको, म जस्तोको लागि चाहिँ
अलिक गम्भीरै हो।
हजुर बाटो चाहिँ अलिकति अब अर्कोचोटि आएपछि चाहिँ अर्को होला। गाडी त लगाइकन जानुपर्छ, बल्ल लागेपछि
अहिले गाह्रो छ नि, झन् यहाँ मेरो फर्म खोल्यो भने पो गाह्रो छ त।
अनि दादा त पढ्नु भएको छ नि त,
को चाहिँ गएको छ यहाँ? म गएको छु, घरमा पनि पढिँदैन हेर न तनाव। अब फेरि 21 गते 22 23 गतेदेखि बल सुरु हुँदैछ राखेमा।
है त के गर्छ
हाम्रो बाटो चाहिँ यस्तो दामी छ है, कुन ठाउँ यो के जाने बाटो अरे है?
यो चाहिँ भन्छ नयाँ पञ्चायत जाने बाटो यही हो। अब ऊ परदेखि उता त दामी छ नि बाटो पुग्यो
पुरानो पञ्चमी कट्यौँ है, पञ्चमी पुग्यौँ।
अब हामी पुरानो पञ्चमी बजार पनि होला, पुरानो पञ्चमी हो यो बाटो हामी जाने नयाँ पञ्चमी।
अँ अँ
यत्रो यत्रो ठुलाहरू पछि पुग्दा
त्यो पनि सरकार भन न।
सरकार सरकार
राइडर भइयो साथी, राइडर।
पहिलो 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 भ्लग है
यो पहिलो पहिलो भ्लग हाम्रो, पहिलो यहाँ स्कुटीमा पहिलो अफरोड, त्यही माथि एउटा लुकिङ ग्लास खतम।
एउटा लुकिङ ग्लास फुटेपछि चाहिँ डोलमालाई पनि दोष चलेछ कि भ्लग बनाउने, नत्र त हामी आइसकेको नि त अगाडि परदेखि।
परे पनि तर हामीले बनाउनु चाहिँ पर्थ्यो क्या होइन।
तर अनि लडेर लडेर लुकिङ ग्लास फुट्दा पनि एउटा, ए फुट्दा अरे भाँचिँदा पनि एउटा कुरा पो हौ, लडी लडी
अनि कुदाएर लड्दा हौ, नकुदाइ।
कुदाएर कुदाएर लड्दा पनि एउटा कुरा, नकुदाइ लड्दा पो ऊ परसम्म म कुदाउँछु, त्यहाँदेखि बजार आउनु कुदाउ, किनभने बजार आउने बेला ओह्रालो छ क्या, ओह्रालोमा त धेरै यहाँ उयोहरू रोकनु यहाँदेखि बाटो राम्रो छ नि त।
ओके, कहाँदेखि दिनु? कहाँदेखि दिनु? यहीँदेखि?
त्यहाँदेखि बजार आउने बेला फेरि म अनि मान्छेहरूको पसलतिर भित्र हाली पठायो भने त नि
लु माता। अब हाम्रो साथीले राइड गर्दै हुनुहुन्छ होइन। कसरी? हो यसरी ठेल्दै म कुदाइरहेको थिएँ क्या। साथीले हेलमेट चाहिँ लाउँदैन, अलिक साथीलाई अप्ठ्यारो भइरहेछ अरे, त्यही भएर हेलमेट चाहिँ मैले लाउनु पर्ने हुन्छ होइन। अब चल्दिउँ साथी,
चल्थ्यो।
कृपया अब चाहिँ राम्रोसँग कुदाउनुहुन्छ। अब बल्ल साथीले एकैचोटि म उठाउनु सिकाएँ, मैले सिकाएर होइन।
ओ हजुर, आज म बिस्तारै जाने हो क्या।
हेर अहिले फेरि ल्याङ्गुडी काम नगर है साथी, मेडिटेसन गर नि यहाँ, हरन बजाऊ। हो त्यसो गर्नुपर्छ। स्याबास। अनि अघि त नि न गोलाई न मान्छे यति हरन बजाउँदै थियो साथीले। हो
यहीँदेखि मैले उठाएको के सूचना दिएको क्या।
उता आउनेहरूलाई
उता आउनेहरूलाई
साथी उडाउने विचार गर्दैछ कि क्या हो? नगर न हौ त्यति साह्रो त यार, उडाउँछ जस्तो छ साथीले। पञ्चमी चाहिँ त्यहाँ तल रहेको छ, पञ्चमीदेखि अलिक पर जानुपर्ने हो हामी। साथी नउडाउ है, धुलो त। ल ल ल ल ल ल ल ल। यी हाम्रो साथीले चाहिँ कुदाउँदै हुनुहुन्छ एकदम मेडिटेसन गर्दै। म चाहिँ पछाडि बसिरहेको छु हेलमेट लाएर। अघि चाहिँ
यो ओह्रालोमा कुन
मैले कुदाउनु चाहिँ यस्तो गरेर कुदिरहेको थिएँ क्या,
स्पिडमा गएको भन न, यही ओह्रालो होइन सेम दुइटै
योभन्दा अलिक ओह्रालो जस्तो लाग्यो साथी।
दुइटै।
अझै फेरि त्यो त यतिको राम्रो थिएन नि बाटो। यतिको चाहिँ दिनुपर्छ है साथीले, दिँदैछ दिँदैछ अलिअलि चाहिँ मेडिटेसन गरी गरी पो दिँदैछ। आमामा आमामा यो स्पिडले त कहाँ जाने हो नि। आमामा
तू तो गया बेटे।
यहाँ हेर्नु है साथीहरूले, कहाँ यता जानुपर्ने कहाँ पुऱ्यायो झन्डै तल। अब यो
दुइटै
कस्तो यार गोलाई यो जुन टर्निङ छ नि, टर्निङमा चाहिँ जति लैजाऊ क्या।
स्लोमा लगेको दुईटा ब्रेक पनि हालिरहेको छु।
अँ मान्छे सोह्र उता झन्डै जङ्गलपट्टि छिराइ पठाएर।
ए भगवान्, अलिक कता यस्तो हो क्या त्यो
अँ यस्तो ल ल कुदाउनु न मेडिटेसन गरेर।
दुइटै ब्रेक हालेको हो कि आफै ओह्रालोमा स्पिड हो क्या त्यो मेरो
अँ ए त्यसो गयो भने त अनि आफै आफै भन्दा भन्दै अनि मजा नै आउँछ नि साथी।
ब्रेकमा हेर्नु।
बाटो चाहिँ जस दामी छ यहाँदेखि यता चाहिँ दामी रहेछ होइन।
ओह्रालो कि यो
साथीले गर्दा आइयो कहाँ कहाँ।
म त यही ओह्रालोमा, यो ओह्रालोमा यतिकै मात्र लाने।
लैजाऊ लैजाऊ। यतिको चाहिँ दिनुपर्छ है।
आयो आयो
ए पञ्चमी बजार पनि खिचिदिउँ न। पञ्चमी बजार म त गर्ने बेला कुदाउँछु त साथीले।
हो नि
हजुर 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 एकदम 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 हजुर। कहाँ लगेको? ल ल ल ल ल के गरेको साथी?
अन्त लियो क्या।
आमामामा फेरि झन्डै यता हाली पठाएँ साथीले त। राम राम।
लु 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 बस यहाँनिर।
हेत त्यो साथीसँग त डरमर्दो काम मात्रै गर्छ कि क्या हो।
अन्जन हो, अन्जन हो, अन्जन हुन्छ कि
लु यहाँदेखि चाहिँ यो कुन पञ्चमी बजार पुरानो कि नयाँ अरे है? नयाँ कि पुरानो अरे
को त यो नयाँ पञ्चमी, घुर्बिसी पञ्चमी।
यो? अँ ल हामी अब उता उकालो बाटो जानुपर्ने कि तेर्सो बाटो जानुपर्ने?
हामी जाँदैनौँ अब तिमीलाई यहीँसम्म त्यो
यहीँसम्म के भन्दैछ? अनि किन चढेको त? म जान्छु नि फर्केर।
के यहीँदेखि फर्किन्छ? बजारमा चिया खानुपर्छ नि। अब चिया खाने म त अनि चिया नखाइ त सक्दिनँ अब त।
कहाँ रोक्नु अनि? कहाँ रोक्नु?
त्यो छ नि रोक्ने ठाउँ, म रोक भनिहाल्छु नि तिमीलाई।
ल ल ठिक छ। अब हाम्रो साथीले चिया खिलाउनु हुने रे होइन।
यता जाऊ, त्यो बाइक
उता उता बाइक भएकोपट्टि?
बाइक बाइक भएकोपट्टि लैजाऊ, बाइक भएकोपट्टि लैजाऊ होइन।
हँ अँ
म भन्छु कहाँ रोक भनेर, बाइक भएकोमा रोक।
यहाँ?
अँ मेरो भयो थाम्नु रहेछ यार, थाम्नु त म। अब यहाँ चिया खानुपर्छ, यहाँ चिया खानुपर्छ कि
हँ अलिक उहाँ रोक्दा पनि त हुन्छ नि।
यहाँ रोक न, उहाँ रोक, यहीँ रोक न।
होइन उहाँ ए ल होस्, यहीँ रोक्छु यतिकै। हामी चाहिँ यहाँ पुरानो पञ्चमी आइसकेको छौँ। साथीले चिया चाहिँ यहाँ किनिदिने अरे, अनि यसो चिया
मेरो
छिरेको
एकछिन म बाँचेको छु।
मेडिटेसन हुँदैछ हाम्रो साथीको चाहिँ।
त्यो यस्तो लगेँ होइन, सही लगेँ, अनि त्यहाँदेखि रोक्छु रोक्छु भन्दै त्यो रोक्नु खोजेको त झन् बटारेर त अर्को ब्रेक पनि हालेको छु क्या। यस्तै अगाडि हेर्छु त यत्रो वाल छ त।
ल एभ्रिवान, अब हामी चाहिँ पञ्चमी बजारदेखि फर्किनु लागेको हो है। साथीको आज मेम्बरहरू चाहिँ नभेट्ने भएको कारणले कोही पनि सबजना कहाँ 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 थियो। फेरि अहिले मरौ परेछ कहाँनिर, अनि सब मलामी गएको छ अरे टाढो टाढो, अनि नभेटिने भइदियो त। साथीले फेरि बर्की छोडिराखेछ र
एक घर एक धारा र एक वडा एक खेल मैदानको अभियान चलिरहेको छ। समाजका कुरीति, विसङ्गति, कुसंस्कारको अन्त्य गर्ने सचेतनामा जोड दिएको छ। गरिब, विपन्न, दीर्घरोगी, असहाय सहित सबै उमेर र वर्गका नागरिकले स्थानीय सरकारको दरिलो साधन।
अब चाहिँ हामी लागेको यहाँदेखि उकालो जाउँ। एकदम हामीले भिडियो गर्नै पर्ने हुन्छ कि साथीले फेरि काण्ड मात्र मचाउँछ होइन। चढौँ
चढाउ
लु।
अलिक पछाडि जानु, तिमी अगाडि अगाडि चढेर
ए त्यति पछाडि चाहिँ को बस्छ हावामा साइकल जस्तो? अगाडिको मान्छेले हेलमेट लाउँदैन, पछाडिको मान्छेले हेलमेट लाउँछ। हो,
पछाडिको म फेरि आफ्नो लाइफ
अलिकति रिक्स नि हुन्छ होइन? ए होइन ल, होइन ल, नजिस्की होला साथी होइन। अब स्कुटीमा चाहिँ नजिस्की जाउँ होला होइन, अलिक फुल मेडिटेसन गर है। हिँड्ने बेला चाहिँ हामी बिस्तारै जानुपर्छ।
उताको बाटो
अरूलाई चाहिँ हामी पञ्चमीसम्म
क्या
हजुर हजुर।
त्यो चाहिँ साँच्चै नै खतरै छ क्या त्यहाँनिर चाहिँ। ड्राइभर र त्यस्तै बाइक त्यस्तै लाग्दैन भन्छ, त्यो सिधै ओह्रालो तल यस्तो छ है गाई।
ल उसो भए तिम्रो सिनामा दुईजनाले एक एकजना बोकेर जानुपर्छ।
म अब सायद किन्छु होला।
ल न्यू गुड न्युज, गुड न्युज, हाम्रो साथीले पनि किन्न लाग्यो। हावा धेरै चल्यो, एकछिन रोक्नु पर्यो। बोलीमा मगन भएर तिम्रो गाडी फुलहरू पनि छम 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 छम। जोत्ता उता लाग्ने होइन, यो चाहिँ पुरानो पञ्चमी होइन? हजुर
त्यो जुन नयाँ पञ्चमी छ अहिले त्यो चाहिँ हाम्रो पाँचथरको एउटा पुरानो बजारमा पर्छ क्या।
हजुर हजुर
अनि जुन अहिले अब जुन अब पहिलाको मान्छेहरूले त अहिलेको जस्तो सहर बजारहरू
हजुर। पाँचथरको पुरानो बजारमा पर्छ। ओ कहिले मेला लाग्छ उता पुरानो पञ्चमीमा? कहिले कहिले पो हटिया लाग्छ नि, त्यो हटिया लाग्ने बेला आउँ न एकचोटि।
मेला होइन, हटिया लाग्छ। 29 गते र अस्ति म आएको थिएँ त, 13 गते होइन आएको म, 29 गते र 13 गते।
अँ तिमीले के के लिएर पनि आएको थियौ नि? यस।
यस्तो हो क्या। अब त्यतिखेर पहिला यता पहिला अहिलेको जस्तो पसल ससल हुँदैन थियो। अनि त्यस भएर चाहिँ एउटा बजारमा मात्रै हो नि त, गाउँको मान्छेहरूले हरेक कुरा ल्याएर बेच्ने, मासुहरू बेच्ने होइन।
हजुर हजुर
अनि त्यो चाहिँ पहिला यता लाग्थ्यो खासमा, अनि यता लाग्थ्यो पहिला, अनि पछि चाहिँ सरेर अब त्यता गएको भनौँ न।
हजुर हजुर। हस् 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 ज्यू। यता चाहिँ लाग्दैन अनि? यता चाहिँ लाग्दैन?
लाग्दैन।
ल ल ल। अब चाहिँ डुल्नुको पालो।
यस्तो दामी छ रोड त।
मैले चाहिँ झन्डै तल हाली पठाएँ भनौँ न।
मैले त झन्डै यता हल्का तरिकाले।
स्ट्यान्ड लगाएको थिएन होइन?
म स्ट्यान्डै लाउँदिनँ नि। ल ए भिडियो पो नगरिरहेछु।
अस्तिमा चाहिँ
ठुलो पनि छ फेरि। अब यो फोन पनि यस्तो छ कि खतरा, फेरि म यो दुइटै हातले पक्रिन्छु ल, केही भइहाल्यो भने त मेरो किडनी बेच्दा पनि यो त आउँदैन होला। दिँदैछ दिँदैछ दिँदै। ए भ्लग त बहुत ठुलो रहेछ। धाराको अगाडि ढोका होइन,
उयो ढुक्का टोइलेट त
टोइलेट त चाबी मात्र लाउँछ यो वरिपरि त। उहाँ तर यहाँ एकजना मेम्बर हुनुहुन्छ भनिदिइहाल्छु नि। यहाँ चाहिँ दाइ जानुभएको अरे।
होला होइन?
अनि यो चाहिँ भन्छ देउराली। अस्तिको बजारहरू पनि कस्तो कस्तो कोही रोकेर तौले रोक्छु यसरी, अनि सट्टमा यतापट्टि यस्तो उत्रिन्छु कि
यस। ल एभ्री वान, हामी चाहिँ यहाँ के भन्छ यसलाई, देउरा ए के भन्छ पसङटारदेखि फेरि
के को पासङ काट्नु टाउको भन पाण्डे लाइन छ नि त्यता।
के भन्नु त नि,
यो त देउराली त सिङ्गापुर देउराली यो त रवि रोड हो नि त।
के भन्छ भन्छ यार यो साथीले। जाउँ न आफ्नो बाटो, के के पिर आफ्नो आफ्नो लाइफ जाउँ भनेको त यस्तो गर्छ र त नि। धुलो
सक्छु भनेर सान हेर न, सान हेर
हेर न त्यहाँ धुलो उडाउँछ र यार अगाडि जानु नदिएको।
यहाँको एकदम समोसा चाहिँ यता ह्यान्डमेड भएर एकदम मलाई चाहिँ एकदम फेभरेट हो होइन।
अनि अब चाहिँ के लेगमेट हुन्छ त?
हामी चाहिँ समोसा ल हाम्रो समोसा चाहिसकेको छ। समोसा भनेकै समस्या भनेको होइन फेरि। मेरो साथीले चाहिँ मेरो लागि पन्जा किनिदिँदै हुनुहुन्छ, राइड राम्रो गर्नु भनेर त भन्नुहुन्छ।
मेरो त औँलैमा पुग्दो रहेछ।
फोन आउँदैछ, फोन तिमीले ठुलो ट्र्याकसँग सामना गर्नु परेछ।
के भएर है
माइती
टेन्सनमा सिरियसमा बसिरहेको छ है ऊ चाहिँ। हामी यो टर्निङ काटेर यहाँसम्म चाहिँ मैले ल्याएको। अब यहाँ झन्डै मैले झन्डै हान्नु चाहिँ खोजेको होइन, तर हल्का उता साइडबाटै आउनुपर्ने, हल्का यता ल्याएछु होइन है टर्निङमा। यो टर्निङमा, ए यो टर्निङ होइन, उपरको टर्निङमा।
पछाडि पनि गाडी आउँदै थियो, तिमीले साइड पनि दिएनौ, अगाडि कहाँ थियो?
अगाडि पनि आउँदै थियो, अगाडि पनि, अगाडि त्यो उयो ट्याक्सी।
अहिले ट्याक्सीमा आएको होइन,
यस्तो छ है यहाँ चाहिँ रोड, दामी छ ठाउँ त।
तिमीले यसो गर्यौ क्या, पछाडिकोलाई पनि साइड दिएनौ, अनि तिमीले पनि टर्निङ काट्दाखेरि त्यो पछाडिकोलाई पनि जानु दिएनौ क्या, बिचमा गयो उता, उसले टर्निङ काट्नेपट्टि गयो क्या,
मैले बुझेँ त, उसले टर्निङ काट्नेपट्टि गयो अनि काट्नु खोज्दाखेरि अगाडिदेखि ट्याक्सी आयो होइन बिचमा।
बिचमा गयो। अनि
कसो पो भयो, मैले ब्याक गरेँ।
के को बिहा
राखे चाहिँ खै देखिँदैन रहेछ, कुहिरो यता कुहिरोभित्र छ, हामी चाहिँ यता आएको छौँ।
एभ्री वान, अघि चाहिँ हामी कच्चीमा कुद्दै थियौँ भने अब चाहिँ पिचमा कुद्दैछौँ एकदम होइन। हजुर त हेलो हेलो हेलो
उकालोमै रोकेको
हेलो हेलो। साथी त फेरि एक्लै त आमो तुफान हो नि हौ, हेर न आमो